पूर्व पश्चिम राजमार्गको हेटौडा नारायणगढ र त्रिभुवन राजपथको हेटौडा पथलैया सडक खण्डको यात्रा निकै जोखिमपूर्ण बनेको छ। पछिल्लो समय खाल्डा खुल्डी र उच्च सवारी चापका कारण राजमार्गहरूमा दिनहुँ जसो दुर्घटना भइरहेको छ। राजमार्गको हेटौडा लोथर 40 र हेटौडा पथलैया 29 किलोमिटर सडकमा परेको खाल्डा खुल्डीका कारण दुर्घटना बढेको प्रहरीको भनाइ छ। खाल्डा छल्नका लागि चालकले आफ्नो मात्र ख्याल गर्दा अन्य सवारीसँग ठोकिएर विभिन्न समयमा भएको दुर्घटनामा 13 जना गम्भीर र 31 जना सामान्य घाइते भएका छन्।
यसमा दुर्घटना सङ्ख्या हेर्दा पर्दा कस्तो देखिन्छ भन्दा यो महिना चाहिँ हामीलाई फेटल इन्जुरी अथवा फेटल एक्सिडेन्ट हेर्नुपर्दा यो साउन गत महिनामा चाहिँ 5 जनाको मृत्यु भएको छ यसमा, र सामान्य चाहिँ 31 जना भएको छ भने गम्भीर घाइते 13 जना भएको अवस्था छ। र यसलाई चाहिँ साउन असारमा हेर्दाखेरि चाहिँ अलिकति यस दुर्घटनाको रेसियो चाहिँ कम भएको थियो र अहिले यो महिनाको जाँदाखेरि चाहिँ अहिले खाल्डाखुल्डीको कारणले, सडकको दुरावस्थाको कारणले दुर्घटना भएको अवस्था।
देशकै मुख्य राजमार्ग भनिए पनि पूर्व पश्चिम राजमार्ग अहिले जीर्ण बनेको छ। पूर्व पश्चिम राजमार्ग मात्रै नभई देशभरकै सडकको अवस्था लगभग उस्तै छ। चाडबाड नजिकै गर्दा पनि सम्बन्धित निकायले राजमार्ग मर्मतमा ध्यान पुर्याएको देखिँदैन।
रोडको त अवस्था एकदमै के भन्ने, अब यो चाडबाडको मुखमा यस्तो हालत छ, कहाँ यति बाइक स्कुटीहरू यो खाल्टाहरूमा परेर चाहिँ लड्ने पल्टिने दिनु मान्छे घाइते हुने होइन, धेरै उसमा चाहिँ जोखिम मान्छेहरूले मोलिरहेको छन्। अब यो सडकले कसरी हेरिरहेको छ, के छ, यो बागजोराको माटो ल्याउँछ हाल्छ, आज हाल्छ भोलि उब्केर जान्छ, केही टिकाउ हुने पनि छैन।
यो महेन्द्र राजमार्ग हेटौँडादेखि नारायणघाटसम्मको खण्डमा हामीले हेऱ्यौँ भने दुर्गम ठाउँको सडक जस्तो बाटो चाहिँ देखिरहेको छ। यो वर्षा पश्चात सडकको दुर्दशा यति चाहिँ नराम्रो छ कि हरेक घन्टा घन्टामा दुर्घटनाहरू भइरहेको छ। अहिले कुनै पनि राम्रो मान्छेहरूले, सामान्य मान्छेहरूले आफ्नो मोटरसाइकल, आफ्नो सवारी साधनमा लिएर यो सडक यात्रा गर्नलाई अत्यन्त जोखिम छ।
केही स्थानमा भत्केको सडक पुर्ने काम भए पनि मर्मत कार्य प्रभावकारी हुन सकेको छैन। डिभिजन सडक कार्यालय हेटौडाका इन्जिनियर आशुतोष कर्णले लगातारको वर्षाका कारण मर्मत गर्न नसकिएको बताएका छन्। उनी दशैंमा सवारीको चाप बढी हुने भएकोले मर्मतको काम चाडबाडपछि मात्रै गरिने जानकारी समेत दिए।
अहिले हामीले ग्रेभलै राखेर यातायातलाई सञ्चालन जारी राखेकै छौँ र मौसमको अवस्था सुध्रिन साथ हामीले तत्कालै इमल्सनबाट र रिकरेन्ट मेन्टेनेन्स अन्तर्गत हामीले ठेक्का आह्वान गरेर ठेक्का खोलिसकेर अहिले मूल्याङ्कन चरणमा छ र मूल्याङ्कन गरिसकेर ठेक्कालाई पनि दसैँ पछाडि चाहिँ ठेक्काबाट कार्य हुने गरी समेत र हामीले आफै पनि इमल्सनबाट मर्मत हुने गरी दसैँ पछाडि द्रुत गतिमा हामीले सबै सानसाना खाल्टाहरू र ठुला खाल्टाहरूको मर्मत गर्नेछौँ।
दशैं आउन अब एक साता मात्र बाँकी रहेको घर फर्कनेहरूका लागि सामान्य मर्मत गरेर यात्रालाई सहज र सुरक्षित बनाउन सकिन्छ, तर त्यसका लागि सम्बन्धित निकायले तत्काल ध्यान पुर्याउनु पर्ने देखिएको छ।